हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ तपाईँहरूको सामु। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ साथीहरू। अनि अहिले चाहिँ एकदमै धेरै गर्मी बढेको छ साथीहरू हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर चाहिँ कस्तो के छ कमेन्टमा भन्नुहोस् होला। गर्मी साथसाथै काम पनि गर्नै पर्यो। अनि भर्खरै दाना बोकेर आएको, 3 ट्रिप दाना लिएर आएको, अनि चाहिँ एकदमै पसिनै पसिना भएँ क्या। अनि बोल्न पनि सकिरहेको छैन, त्यही पनि अब भिडियो बनाउन आजको लागि ढिलो भइसक्यो नि, त्यही भएर म छिटो छिटो बनाएर अपलोड गर्नलाई चाहिँ आइसकेको छु। एकदमै गर्मी छ साथीहरू हाम्रोतिर चाहिँ, अलिक धेरै काम गर्नुहुन्छ नि, एकदम धेरै गर्मी बढेको छ है त। अनि आज चाहिँ टाउको साउको नुहाएर पानी सानी ल्याएर चाहिँ आइसकेको छु। अहिले चाहिँ 3 बजिसकेको छ, त्यही पनि घाम यस्तो चर्को लागिरहेछ नि साथीहरू, दिउँसै छ जस्तो क्या। 3 बजिसकेको छ। अनि 3 बजिसकिसकेको छ। अनि म चाहिँ अब खोरमा आएको छु, तपाईँहरूलाई भिडियो बनाएर देखाउँदैछु है त साथीहरू। अहिले चाहिँ अब दिउँसोको टाइम हो नि त, अनि यतिखेर चाहिँ खोर चाहिँ एकदमै फोहोरै हुन्छ है साथीहरू, किनभने बिहान एक टाइम मात्रै म खोर सफा गर्छु नि त, त्यही भएर यतिखेरको टाइममा चाहिँ फोहोर हुन्छ। हेर्नुहोस् आची कति धेरै छ सुँगुरहरू, हेर्नुहोस् गर्मीले गर्दाखेरि जता गु जता मुत त्यतै सुत्छ क्या सुँगुरहरू चाहिँ अहिलेको अवस्थामा। अनि एकदमै धेरै हिलै हिलो भइराखेको छ। यता दिदीको सुँगुरहरू पाठाहरू हेर्नुहोस् न, मस्त सुतिरहेको छ है, सानो सानो पाठाहरू मस्तले सुतिरहेको छ क्या। गर्मीमा के गर्नु त होइन, सुत्नु बाहेक सुँगुरको काम के, सुत्नु खानु बाहेक के नै छ र होइन। सुँगुरको जस्तो जिन्दगी भयो त आहा मजा। हेर्नुहोस् न, यहाँ एउटा पाठा निस्केछ, हाम्रो नानाहरूको एउटा पाठा निस्केछ है, टङ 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 कुदिरहेको छ। खोरहरू चाहिँ कटिङको सुँगुर र माउले चाहिँ एकदमै खोरहरू चाहिँ भत्काउने क्या साथीहरू। उफ, हेर्नुहोस् न है। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो सानो तरकारी बारी देखाउँछु है त साथीहरू। ल यतापट्टि छ मेरो, यहाँबाट उतापट्टि तरकारी बारी छ, म तपाईँहरूलाई त्यो पनि देखाउँछु है त। यता चाहिँ मेरो तरकारी बारी साथीहरू है, हेर्नुहोस् न। अनि यहाँ चाहिँ मैले के के लगाएको छु म तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ सानो टनेला बनाएको थिएँ मैले, तपाईँलाई होइन मैले पहिला पहिला भनिराखेको थिएँ यतापट्टिको जग्गा चाहिँ मैले तरकारी खेतीको लागि लिएको भनेर। अनि अब चाहिँ तरकारी पनि लगाइसकेर यति यति राम्रो भइसकेको छ हरियै होइन, बारीभरि सबै। अहिले चाहिँ काँक्राको सिजन, सिबीको सिजन भएर चाहिँ मैले चाहिँ यहाँ काँक्रा लगाइदिएको छु होइन। अनि काँक्रा पनि लालाङ भइसक्यो, अनि डोरी पनि लगाइसकेको छ, कुनै कुनैमा त यहाँ फलेको पनि छ साथीहरू। ए हा हा हा, काँक्रा फल्नु थाल्यो। यो चाहिँ अगाउटे मैले योसँगै यो बोट देखिरहनु भएको छ काँक्रा, योसँगै पनि रोपेको थिएँ, तर कुनै बाँचेन क्या, सबै मऱ्यो। त्यो चाहिँ मैले कसरी रोपेको थिएँ भने चाहिँ बिरुवा उमारेर, के भन्छ, बिरुवा उमारेर सारेको थिएँ क्या। अनि त्यो चाहिँ सबै मऱ्यो क्या, पानी टाइम टाइममा नपुगेर भन्नु कि के भन्नु, सुकेनास लागेर सबै मऱ्यो। अनि फेरि मैले दोस्रोचोटि चाहिँ यो बोटहरू, यो देखिरहेको बोटहरू चाहिँ दोस्रोचोटि चाहिँ मैले के भन्छ, बोट यहीँ यस्तै माटोमै बिउ खनेर, मजाले खनेर माटोमै दाना हालिदिएको क्या, के अरे काँक्राको दाना। अनि त्यही भएर चाहिँ अहिले चाहिँ सबै बाँचेको छ। सबैभन्दा पनि यो लाइनमा त झन् छैन, अरू लाइनमा छ। यो एउटा टनेला छ यहाँदेखि वार्पा, अनि सिबीहरू पनि छ बिच बिचमा। अनि यहाँ चाहिँ साइली साग छ, तल आलु छ साथीहरू। आलु अब आलु खन्नु जानुपर्ने छ म चाहिँ, मेरो काम चाहिँ। यहाँ साग छ, यो चाहिँ साइली साग हो है, यसलाई सार्नु पर्ने छ। अनि यहाँ साग, रायो साग हेर्नुहोस् न, रायो साग अहिलेको रायो साग चाहिँ त्यस्तो राम्रो चाहिँ हुँदैन साथीहरू है। काँक्राहरूले चाहिँ थाक्रा लगाइदिएको त बाङ्गो बाङ्गो जाँदो रहेछ, हेर्नुहोस् न। यो सिबीलाई पनि थाक्रा हालिदिनु पऱ्यो। काँक्राहरू यस्तो राम्रो राम्रो छ साथीहरूको है, राम्रो त छ तर सबैलाई उठाउने बेला भएछ। काँक्राको थाक्रा लगाएर मात्रै नहुने रहेछ, यसरी बाटो देखाइदिनु पर्ने रहेछ यता है भनेर। ए हेर्नुहोस् न, यहाँ सबै तल झरेको छ क्या। अनि सुँगुर साथसाथै अलिअलि सागसब्जी गऱ्यो भने आफूलाई खानु पनि भयो साथीहरू होइन। यसो नानीहरूलाई टिफिन पनि निस्किन्छ क्या पैसा, गऱ्यो भने चाहिँ जे पनि हुने क्या। यहाँतिर चाहिँ, यहाँतिर भन्दा पनि जता पनि गऱ्यो भने चाहिँ जे पनि हुने, त्यसैले पनि गर्न खोजेको। तोरी लगाइदिएको थिएँ, तोरी चाहिँ पानी नपुगेर सबै फुलिगयो क्या। अनि यो लाइनमा चाहिँ छैन है, सागहरू पनि टिप्ने बेला भएछ, अब एक लट फेरि पठाउने बेला भएछ साग। मुन्टा काँक्राहरू फल्नु थालेछ साथीहरू, हावाहुरी चलिरहेछ अहिले। अनि त्यता पर चाहिँ सिबी हालिदिएको छु साथीहरू, त्यता पर चाहिँ सिबी छ।
अनि सिबीको ठाक्रा चाहिँ क्या खतरा हालिदिएको छ, सबै सुतलीले बाँधेको छ कि थाम्छ थाम्दैन त्यो त पछि नै थाहा हुन्छ। अहिलेसम्म चाहिँ थामिराखेको छ। हावाहुरी चल्यो। अब चाहिँ म तपाईँहरूले हेरिहाल्नु होला मेरो तरकारी बारी है। अब यो काँक्रा निकालिसकेपछि साथीहरू, यो काँक्रा एकलट निकालेपछि चाहिँ फेरि यसमा चाहिँ सुँगुर खोरै बनाउने मैले चाहिँ विचार गरेँ। किनभने चाहिँ यतापट्टिको यो मेरो यतापट्टिको सुँगुर खोरले चाहिँ नपुग्ने भयो क्या मलाई। अब पालेपछि अब धेरै पाल्ने यहाँ डेट छैन साथीहरू यो ठाउँमा होइन। अब धेरै पाल्नु दियो भने 5-6 वर्ष पाल्नु दिन्छ, त्योभन्दा धेरै पाल्नु दिँदैन। त्योभन्दा बरु अगाडि नै 5-6 वर्षमा केही गरौँ सुँगुरबाटै भनेर चाहिँ अब झ्याप्पै बरु सुँगुर हाल्नु पऱ्यो। अहिलेसम्म चाहिँ हामीले अब भित्र आए साथी बाहिर साह्रै गर्मी भयो क्या साथीहरू। अहिलेसम्म चाहिँ हामीले अब अलिअलि सुँगुर 5वटा मात्रै खोर छ, 5, 6, 7वटा मात्रै खोर छ होइन, तर सानो छ नि त। अनि अहिलेसम्म चाहिँ अब हाम्रो सुँगुर अलिअलि मात्रै हालिरहेको छौँ, ठिक्क मात्रै भइरहेछ क्या। अब ठिक्क भन्दा नानीहरूलाई राम्रो स्कुलमा पढाउनु होइन, खानु लाउनु, यसो ऋण छैन होइन, त्यतिमै खुसी हुनुपर्छ। अहिले ठिक्क मात्रै छ। अनि अब चाहिँ अलिक धेरै हाल्नु पऱ्यो होइन। अब के भन्छ, पछि भविष्यको लागि पनि त सोच्नु पऱ्यो होइन। यसो अब केही नभए पनि सानोतिनो सस्तो घरेरी किन्नु त पऱ्यो नि साथीहरू होइन, सपना। अनि त्यसको लागि चाहिँ अब अलिक धेरै सुँगुर हाल्नु पऱ्यो, अलिक धेरै मेहनत गर्नुपर्ने भएको कारणले चाहिँ हामी चाहिँ यहाँबाट पल्लोपट्टि अघिको मेरो तरकारी बारी छ नि, यो टनेला देखिरहेको, त्यो टनेला चाहिँ सुँगुर खोर बनाउने विचार गरेको छौँ। ठुल्ठुलो चाटा निकाल्ने विचार गरेको छौँ। हेरौँ अब कस्तो हुन्छ। अनि त्यसमा चाहिँ दन्कनले सुँगुरहरू चाहिँ मजाले हाल्ने विचार गरेको छौँ, किनभने अब यो ठाउँमा यसै पनि धेरै अब सुँगुर पाल्नु नदेला जस्तो छ होइन। अनि अब सुँगुर पाल्न नदिएपछि त यहाँबाट अरू ठाउँ त अब यसै त्यसै पनि ललितपुर, भक्तपुर, काठमाडौँमा सुँगुर पाल्न नदिने भनिरहेको छ सरकारले, नेपाल सरकारले होइन। अनि त्योभन्दा अगाडि अब धेरै होइन, 4-5 वर्ष दियो भने पनि त्यति जेलमा राम्ररी सुँगुर लाएर अलिक धेरै लाएर अलिक राम्रै आम्दानी गर्ने तरिकाले चाहिँ हाल्ने विचार गरेको छौँ साथीहरू है। त्यस्तै हो साथीहरू होइन। अब सुँगुर पालन गरेर मात्रै नहुने, गर्दाखेरि अब राम्रै पैसा कमाउनुको लागि चाहिँ राम्रै सुँगुर हाल्नुपर्छ। अनि फेरि यस्तो के साथीहरू, पैसा कमाउनुलाई पैसै चाहिँदो रहेछ क्या, पैसा कमाउनुलाई पैसै चाहिने क्या। जोसँग पैसा छ उसले जति पैसा छ त्योभन्दा धेरै कमाउनु सक्छ, जोसँग पैसा छैन उसले चाहिँ गरिब हुनु कारण नै त्यही होला कि जस्तो लाग्छ साथीहरू होइन। अब पैसा हुनेहरूले त अब आइडिया पनि आइहाल्छ, पैसा नहुनेसँग पनि आइडिया त हुन्छ, तर अब आइडिया भएर मात्रै हुँदैन, जे कुरामा पनि पैसै चाहियो। अनि अब पैसा हुनेले चाहिँ आइडिया पनि साथसाथै अब गर्न सुरु गर्छ नि त, बिजनेस भनौँ अब व्यवसायहरू गरिहाल्छ नि त। अब सानोतिनो व्यवसाय गर्दा पनि 50-60 हजारदेखि उँभै लाग्छ भने त अझ ठुल्ठुलो बिजनेस व्यवसाय गर्नु त अझ धेरै लाग्छ नि त साथीहरू होइन। अनि अब पैसा हुनेले त अब गर्छन् 5-6 लाखदेखि उँभो नै, अब नहुनेहरूले पनि त अब कताबाट लिएर गर्नु होइन। त्यही भएर चाहिँ त्यही रहेछ कि साथीहरू, पैसा कमाउनु पनि पैसै चाहिँदो रहेछ भन्ने चाहिँ मैले चाहिँ अहिले आएर बुझेँ। अनि त्यही हो साथीहरू, यो पाठाहरू चाहिँ 1.5 महिना पुगेको पाठाहरू है। यसपालि चाहिँ पाठाहरूको सिजनै अलिक नराम्रो खालको छ क्या, पाठाहरू कुनैको पनि राम्रो छैन अरे भनेको सुन्थेँ होइन। अनि यो चाहिँ मेरो लगभग कटिङको सुँगुरहरू हो। अहिले काट्ने बेला 9 या 10 महिना पुगेको पाठाहरू है साथीहरू, ए पाठाहरू सरी सुँगुरहरू, कटिङको सुँगुरहरू 9-10 महिना पुगेको कटिङको सुँगुरहरू है साथीहरू। हामीले चाहिँ कहिले पनि छिटो निकाल्दैन, मतलब छिटो भन्नाले 7-8 महिनामा निकाल्दैनौँ क्या, त्यति जेलमा चाहिँ निस्किँदैन पनि हाम्रो। किनभने अब हाम्रो भनेको दाना, फिटको दाना किनेर टन्नै खुवाउने होइन, हाम्रो चाहिँ अब खोजी ल्याएर, मतलब भनौँ न होटेल होस्टेलबाट मजाले खोजी ल्याएर खुवाउनुपर्छ। अनि अब कुनै बेला चाडपर्वको बेलामा अनि के को बिदा हुँदाखेरि चाहिँ अब त्यतिखेर दाना पाइँदैन नि त। अनि त्यतिखेर सर्टेज हुँदाखेरि चाहिँ नपाउने कारणले चाहिँ सुँगुरहरूले चाहिँ घट्ने हुन्छ। त्यही भएर हामी चाहिँ टाइममा सुँगुर निकाल्न चाहिँ पाउँदैनौँ। र टाइममा निकाल्दाखेरि त्यही धेरै भएको 60-70 केजी हुन्छ। अनि हामीले अलिक धेरै पाल्छौँ कि, अलिक धेरै भनेको चाहिँ अब धेरै भनेको 1 वर्ष पालिन्छ सुँगुर होइन, 1 वर्षमा काट्ने बनाइन्छ, नभए चाहिँ त्यही 9-10 महिनामा है साथीहरू। यो चाहिँ ठ्याक्कै 10 या 9 महिना पुगेको, त्यो ठ्याक्कै चाहिँ मलाई थाहा भएन, जे होस् 10 महिना पुगेको सुँगुरहरू है कटिङको। अब जेठ अन्त्यतिर चाहिँ काटिसक्ने विचार छ, अब हेरौँ के हुन्छ है साथीहरू। त्यही हो साथीहरू होइन, अब त्यस्तै छ। अनि माकुराले सबै जाली हालेको छ होइन, यो माकुराको जाली पनि आज सफा गर्यो, भोलि जस्ताको तस्तै भइरहेको हुन्छ। यता बाटोतिर हिँड्दाखेरि त बिहानै आउँदाखेरि माकुराको जाल लागिरहन्छ क्या साथीहरू।
अनि यस्तै छ साथीहरू, जिन्दगी यसरी नै चलिरहेको छ। यो दिदीको सुँगुर चाहिँ छिट्टोको क्या साथीहरू। यो सुँगुर चाहिँ तपाईँको 4-5 महिनाको सुँगुरहरू क्या, मतलब सानो पाठै चाहिँ लिएको होइन दिदीहरूले, अलिक ठुल्ठुलो लिएको होइन, अलिक ठुल्ठुलो लिएको हो। तर ल्याएको 5 महिनामा हेर्नुहोस् न, कटिङ सुँगुर बनिसक्यो क्या। यो कहिले लिएको भन्नुहुन्छ भने यो असोज कार्तिकमा भन्दा मङ्सिर, पुस, माघ, फागुन, मङ्सिरमा लिएको साथीहरू। यो मङ्सिरमा सुँगुर लिएको, पाठै चाहिँ लिएको होइन साथीहरू, अलिक ठुल्ठुलो लिएको होइन। अलिक ठुल्ठुलो भन्दा पनि धेरै ठुलो चाहिँ होइन। त्यो मेरो माथिको अघि मैले सुरुमा पाठाहरू देखाएको जत्रो चाहिँ लिएको। हेर्नुहोस् न, 4 या 5 महिनामा यत्रो यत्रो सुँगुर भयो क्या। अहिले चाहिँ अब बढ्ने सिजन पनि हो नि त, गर्मी महिनामा सुँगुर यसै पनि बढ्छ। अनि बढ्ने हुनाले चाहिँ सुँगुरहरू हेर्नुहोस् न कति छिटो बढेको क्या। बढ्नलाई फेरि चाहिँ गर्मी महिनामा हो भन्दैमा बढ्ने होइन साथीहरू, दाना पनि राम्रो हुनु पऱ्यो। अनि अहिले चाहिँ दिदीहरूको दुईवटा ठाउँबाट राम्रो राम्रो कन्ट्याक्ट छ नि त दाना, सुँगुरको दाना। एउटा स्कुल भयो, स्कुलमा राम्रै आउँछ। अनि अर्को चाहिँ पार्टी प्यालेस भयो, चिप्लो दाना। पार्टी प्यालेसमा तपाईँहरूलाई पनि थाहै होला कति धेरै दाना आउँछ होइन। अनि दुईवटा ठाउँबाट दाना आएपछि चाहिँ दिदीहरूको चाहिँ सुँगुर चाहिँ एकदमै राम्रो भइरहेको छ क्या। मैले तपाईँहरूलाई अस्तिको भिडियोमा पनि देखाइहालेँ कति राम्रो राम्रो सुँगुर थियो। अनि यो कटिङको सुँगुर चाहिँ एकदमै छिटो भयो क्या, 5 महिनाको मात्रै सुँगुरहरू हेर्नुहोस् न, यस्तो राम्रो राम्रो के।